नमस्कार, कान्तिपुर डायरीका साथमा म हिमविक्रम। पार्टीबाट सरकारमा सहभागी हुने थप मन्त्रीको नाम तय गर्न भन्दै बसेको माओवादी केन्द्रको हेडक्वार्टर बैठक आज अनिर्णित बनेको छ। नेताहरूबीच कुरा नमिलेपछि पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाललाई पार्टीका मन्त्री छान्ने जिम्मा दिएर बैठक सकिएको हो। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा 2.5 घण्टा बसेको बैठकले पार्टीका बाँकी 5 जना मन्त्री छनौट गर्न असफल भएको छ। महिला, मधेसी र क्षेत्रगत प्रतिनिधित्व मिलाएर नाम तय गर्ने जिम्मा अध्यक्ष एवं प्रधानमन्त्री दाहाललाई दिइएको बताइएको छ। माओवादी केन्द्रले आफ्नो कोटामा परेका 8 मध्ये 3 जनालाई मन्त्री बनाइसकेको छ। बैठकले पार्टीको राष्ट्रिय भेला भदौ 10 देखि 15 सम्म काठमाडौँमा गर्ने निर्णय समेत गरेको छ। प्रतिनिधि चयनमा देखिएको विवादका कारण प्रभावित भएको नेविसंघको बन्द सत्र भोलिबाट सुचारू हुने भएको छ। बन्द सत्र भोलि मध्याह्न 12 बजेबाट भृकुटी मण्डपमा शुरू हुने नेविसंघले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। विवादित जिल्लामा प्रतिनिधि टुंगो लगाउन अहिले पनि निर्देशक समितिको बैठक जारी रहेको नेविसंघका नेता युपी लामिछानेले जानकारी दिनुभयो। 640 प्रतिनिधिमा वरिष्ठ नेता रामचन्द्र पौडेलले 50% को हिस्सा र अनसनमा बस्ने विद्यार्थी नेताहरूले 1/3 हिस्साको अडान नछाडेकाले सहमति हुन नसकेको हो। निर्देशक समितिका संयोजक प्रकाश शरण महतले सहमतिमा पुग्ने गरी छलफल चलाइएको जानकारी दिनुभयो। राष्ट्रिय मानवाधिकार आयोगले खोटाङका कैदीबन्दीलाई तत्काल सुरक्षित स्थानमा स्थानान्तरण गर्न सरकारसँग आग्रह गरेको छ। आयोगले जिल्ला कारागार खोटाङको भवन क्षतिग्रस्त भएकाले कैदीबन्दीहरूको जीवन जोखिममा रहेको भन्दै स्थानान्तरण गर्न आग्रह गरेको हो। आयोगले प्राकृतिक प्रकोपबाट मानवीय क्षति हुन नदिन आवश्यक उपकरण र अन्य सामग्रीको व्यवस्था गर्न पनि आग्रह गरेको छ। आयोगले स्थलगत अनुगमनमा गत साउन 16 गतेको वर्षाले कारागार भवन भत्किएको, मूल भवन, दुईवटा सुरक्षा पोस्ट र महिला कैदी बन्दी रहेको भवनको पर्खालमा क्षति पुगेको पाइएको बताइएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। दोलखाको जुगु गाविस स्थित दार्खामा गएको पहिरोले पुरिएर मोटरसाइकलमा सवार एकजना प्राध्यापकको मृत्यु भएको छ। अर्का एक घाइते भएका छन्। मोटरसाइकलको पछाडि बसेर विद्यालयबाट घर फर्कने क्रममा हिजो बेलुका जुगु 2 यार्सामा पुष्कर खड्काको मृत्यु भएको प्रहरी नायब उपरीक्षक बेलबहादुर पाण्डेले जानकारी दिनुभयो। चितवनको नारायणी नगरपालिका 1 स्थित ढंगामा एक पोथी गैंडा मृत भेटिएको छ। अन्दाजी 12 वर्ष उमेरको गैंडा हिजो बिहान मृत भेटिएको चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। निकुञ्जका सूचना अधिकृत नुरेन्द्र अर्यालले करेन्ट लागेर गैंडा मरेको पाइएकाले अनुसन्धान भइरहेको बताउनुभयो। होटल मेघौली सेराईका कर्मचारी र स्थानीय सहित 9 जनालाई अनुसन्धानका क्रममा निकुञ्ज ल्याइएको पनि अर्यालले बताउनुभयो। झण्डै 3 साता अघि पनि एक पोथी गैंडा सेतीदेवी सामुदायिक वनमा भालेको आक्रमणबाट मरेको थियो। ओलम्पिकमा ऐतिहासिक प्रदर्शनका बावजुद जुडोकी फुपू लामो खत्री प्रतियोगिताबाट बाहिरिएकी छिन्। 62 केजी तौल समूहमा क्युबाकी मरिसेट स्पिनोसासँग पराजित भएकी फुपू खेलमा 4 मिनट टिकेकी थिइन्। सुरिकोमो कोसी टेक्निक प्रयोग गर्दै वाजा ओरीबाट क्युबाकी स्पिनोसाले खेल आफ्नो पक्षमा पारेकी थिइन्। एक गलत प्रहार र दुई पटक प्रतिद्वन्दीसँग नभिडेका कारण फुपूले 3वटा चेतावनी पाएकी थिइन्। क्युबाकी स्पिनोसा एक वाजारी र एक योको अंक बटुल्न सफल भएकी थिइन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। तबसम्मका लागि हिमविक्रम बिदा हुन्छु। नमस्कार।